नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जाना बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक देशभर भारी वर्षा, पछिल्लो 24 घण्टामा कहाँ के कति क्षति भयो यसबारे सब जानकारी। रौतहट जिल्ला अदालतका एक कर्मचारी भ्रष्टाचार मुद्दामा दोषी ठहर। सिमखोलाको बाढीमा स्कुटी सहित चालक बेपत्ता। पहिरोका कारण नारायणघाट मुगलिङ सडक पूर्ण रूपमा बन्द, यात्रा नगर्न आग्रह। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई गगनको सुझाव, बजेट विवाद सहमतिबाट समाधान गर्नुहोला, ज्ञानेन्द्र शाहीको माग। बहावाला प्रधानमन्त्री पूर्व मेयर हुन्, उहाँको सम्पत्ति पनि छानबिन गर्नुहोस्। बाल यौन दुर्व्यवहार आरोपमा प्रधानाध्यापक पक्राउ। पति पत्नीलाई गोली हानी डकैती गर्ने 3 जना प्रहरीको फन्दामा। सरकारले नै मिडिया हाउस अगाडि गाडी पार्किङ गरेर साङ्केतिक विरोध गर्यो। गुराँस गाउँपालिकाको ठेक्कामा हिनाबिना, तत्कालीन प्रशासकीय अधिकृत र ठेकेदार दोषी ठहर र प्रेस स्वतन्त्रमाथि हस्तक्षेप बन्द गर्न नेकपाको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, लगातारको वर्षापछि मकवानपुरमा खोला नालामा आएको बाढीले जनजीवन प्रभावित भइरहेका बेला मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 स्थित सिमल खोलामा सोमबार एक स्कुटी चालक बाढीमा बेपत्ता भएका छन्। सोमबार आकस्मिक रूपमा आएको बाढीले स्कुटर सहित चालकलाई बगाएपछि सुरक्षा निकायले खोजी अभियान तीव्र बनाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार सोमबार अपराह्न करिब 3 बजेतिर कुलेखानी ड्याम नजिकै रहेको सिमखोला तर्ने क्रममा स्कुटीसहित चालक बाढीमा बगेका हुन्। घटनाबारे स्थानीयबाट सूचना प्राप्त हुनसाथ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको संयुक्त टोली घटनास्थलमा परिचालन गरिएको छ। मकवानपुर प्रहरीका प्रवक्ता डीएसपी माधव काफ्लेका अनुसार बेपत्ता भएका व्यक्तिको परिचय अझै खुल्न सकेको छैन। स्कुटीको नम्बर तथा चालक कहाँबाट कहाँ जाँदै थिए भन्ने विषय विवरण समेत यकिन हुन बाँकी रहेको उनले जानकारी दिए। एकजनाले चलाएको स्कुटी बाढीले बगाएको भन्ने सूचना आएको छ, तर बेपत्ता भएका व्यक्ति को हुन्, स्कुटीको नम्बर के हो र कहाँ जाँदै थिए भन्ने विवरण अझै खुल्न सकेको छैन। खोजी कार्य जारी छ, उनले भने। प्रहरीका अनुसार प्रारम्भिक सूचना अनुसार बेपत्ता भएका व्यक्ति पुरुष हुन्। घटनापछि सुरक्षाकर्मीसँगै स्थानीय बासिन्दाले पनि खोलाको विभिन्न क्षेत्रमा खोजी गरिरहेका छन्। तीव्र बहावका कारण उद्धार तथा खोजी कार्यमा कठिनाई भइरहेको जनाइएको छ। लगातारको वर्षाले मकवानपुरका अधिकांश खोला नालामा पानीको बहाव उल्लेखनीय रूपमा बढेको छ। मौसम विभागले अझै केही दिन भारी वर्षाको सम्भावना रहेकाले नदी तथा खोला नाला तर्ने प्रयास नगर्न र उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरले पनि आवश्यक यात्रा नगर्न, बाढी र पहिरोको जोखिम भएका क्षेत्रमा सचेत रहन तथा सुरक्षा निकायको निर्देशन पालना गर्न सर्वसाधारणसँग अपिल गरेका छन्। त्यस्तै दर्शकबिन, बाल यौन दुर्व्यवहारको आरोपमा पोखराका एक प्रधानाध्यापक पक्राउ परेका छन्।
पोखरा 12 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक रुद्र राणा भाटलाई उजुरीका आधारमा सोमबार प्रहरीले पक्राउ गरेको हो। उनलाई कास्की जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी वीरेन्द्र पासवानले जानकारी दिएका छन्। उहाँलाई नियन्त्रणमा लिएको छ। विद्यार्थीले दिएको उजुरीको आधारमा नियन्त्रणमा लिएको हो, उनले भने। म्याद थपेर अनुसन्धान गरिरहेका छौँ। राणा भाटले लामो समयदेखि बालबालिकालाई विभिन्न प्रलोभन देखाउने, अनुचित प्रस्ताव राख्ने, शरीरका संवेदनशील अङ्गहरूमा छुने गरेपछि उजुरी दिएको आरोप छ। राणा भाटले घटनाबारे अरूलाई पनि परिणाम नराम्रो हुने धम्की दिएका थिए। त्यस्तै दर्शकबिन, विशेष अदालतले दैलेखको गुराँस गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र ठेकेदारलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले सोमबार दैलेखको गुराँस गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत दीपक कुमार आचार्य र आरके कन्स्ट्रक्सनका प्रोपाइटर सुभाष कार्कीलाई दोषी ठहर गरी सजाय सुनाएको हो। दुवैजनालाई 1.5-1.5 वर्ष र कम्पनीसहित गरेर झनै 7,48,166 रुपियाँका दरले जरिवाना सुनाइएको छ। आर्थिक वर्ष 78-79मा कर्णाली नदी र लोहोरे खोला क्षेत्रबाट गिट्टी, बालुवा, ढुङ्गा तथा ग्राभेल उत्खनन संलग्न र बिक्री वितरणको ठेक्कामा 22,44,500 हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 30 चैतमा दायर गरेको मुद्दामा विशेष अदालतले दोषी ठहर गरेको हो। त्यस्तै दर्शकबिन, सोनामा गाउँपालिका 3 खखना गाउँमा गत जेठ 20 गते पति पत्नीलाई गोली हानी डकैती गरेको अभियानमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सम्सी गाउँपालिका 6 का 21 वर्षीय अबरोज शेख, 24 वर्षीय शेष बारिक र गौशाला नगरपालिका 5 का विश्वकुमार मस्तेत रहेका छन्। पक्राउ परेका 3 जना सहितको डाँका समूहले स्थानीय रामविश्वास यादवको घरमा सुतिरहेका उनकी छोरी किरण यादवलाई खुट्टामा 2 गोली र ज्वाइँ ईश्वर नारायण यादवलाई दाहिने हातमा 1 गोली हानी घाइते बनाइएको थियो। घाइते यादव दम्पतिको स्वास्थ्य अवस्था अहिले सामान्य छ। जिल्ला प्रहरी कार्यालयले अभियुक्तलाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। यस घटनामा संलग्न अन्य फरार अभियुक्तको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, लगातारको भारी वर्षापछि नारायणघाट मुगलिङ सडक खण्डका विभिन्न स्थानमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यससँगै जिल्ला प्रशासन कार्यालय चितवनले सोमबार अर्को सूचना जारी नभएसम्म उक्त सडक खण्ड हुँदै सञ्चालन हुने सबै प्रकारका सवारी साधनहरूको आवागमन पूर्ण रूपमा रोकिएको जनाएको छ। प्रशासनले काठमाडौँ उपत्यकाबाट बाहिर यात्रा नगर्न तथा रूपन्देही, नवलपरासी लगायत पश्चिम क्षेत्रबाट काठमाडौँतर्फ आउँदै गरेका यात्रुहरूलाई चितवनभन्दा अगाडि नबढ्न अनुरोध गरेको छ। लगातारको वर्षा र पहिरोका कारण सडक खुलाउने कार्यमा कठिनाई भइरहेको जनाएको छ। यात्रुलाई प्रशासनको सूचनाको पालना गर्न, यात्रा गर्दा झोलामा खाने पानी, सुक्खा खाना, प्राथमिक उपचारका औषधि, अतिरिक्त लुगा तथा मोबाइल चार्ज जस्ता अत्यावश्यक सामग्री साथमा राख्न पनि आग्रह गरिएको छ। आपतकालीन सहयोगका लागि नेपाल प्रहरी 100, सशस्त्र प्रहरी बल 1144, जिल्ला आपतकालीन केन्द्र 1234 तथा जिल्ला प्रहरी कार्यालय चितवनमा सम्पर्क गर्न प्रशासनले अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। सोमबार बुटोलमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता शाहीले सरकारले आफ्नो सम्पत्ति छानबिन नगर्ने, अरूको मात्रै गर्नु गलत रहेको बताएका हुन्। बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूमध्ये धेरैको जागिर वा व्यवसाय नगरी करोडौँदेखि अरब बढी सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकले प्रश्न गरिरहेका छन्। शाहीले भने, सम्पत्ति छानबिन गर्ने हो भने सबैको गर्नुपर्दछ। जागिर नगरी उहाँहरूको करोडौँको सम्पत्ति कहाँबाट आयो, पहिला आफैबाट सुरु गर्नुपर्दछ। रासोपाका नेताहरू अरबपति देखिएको बताउँदै उनले त्यसको छानबिन हुनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई इङ्गित गर्दै पूर्व मेयरको सम्पत्ति छानबिन नगर्नुले सरकारको सुशासनको नियममाथि प्रश्न उठेको बताएका छन्। हालका प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। महानगरको मेयरले प्रदेश सरकारका मन्त्री र सांसदहरूको भन्दा कैयौँ गुणा बढी बजेट चलाउँछ। त्यसैले पूर्व मेयरको सम्पत्ति पनि छानबिन हुनुपर्दछ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।